पाएको कुरा गुमाएर त मुस्कुराउँदै हिँडेको छु, चाहेको कुरा नपाउँदैमा किन दुखी हुनु?
यहाँ मान्छेहरूले तिम्रो साथ तबसम्म मात्र दिन्छन् जब तिमी खुसी र अनि सुखी रहन्छौ। दुःख पर्दा त आफ्नै मान्छेले पनि चिन्दैनन् र पराईको व्यवहार गर्छन्।
जुन जस्तै त हो नि माया आफ्नो हुँदैन, बिलाउँछ दायाँ बायाँ आफ्नो हुँदैन, जोडेको मन टुट्दैन तिमी के आधारमा भन्छौ, जब अँधेरीमा आफ्नै छाया आफ्नो हुँदैन।
परबाट हेर्नेलाई त लाग्छ होला जिन्दगी कति मस्त व्यस्त चलिरहेछ, यहाँ भोग्नेलाई पो थाहा हुन्छ कति अस्तव्यस्त चलिरहेछ।
आजभोलि निदाउन खोज्दा खोज्दै बित्छन् कतिपय रातहरू, कहिले ती टुटेका सपनाहरूले बिउजाउँछ, कहिले छुटेका गन्तव्यहरूले।
निकै दोधारमा छ मेरो जिन्दगी, हाँस्ने बहाना छैन अनि रुने चाहना छैन। गजबको प्रतिस्पर्धा चल्दैछ म र भविष्यबीच, भविष्यले अघि बढ्न दिँदैन अनि यो मनले हार मान्न दिँदैन।
समयले देखाइसक्यो मलाई को मेरो आफ्नो र को पराई भनेर। अब हजुरले भनिराख्नु पर्दैन, छोडिदिनुहोस् मलाई। म जस्तो छु जे छु मेरो हालतमा ठिकै छु।
आजभोलि निदाउन खोज्दा खोज्दै बित्छन् कतिपय रातहरू, कहिले ती टुटेका सपनाहरूले बिउजाउँछ, कहिले छुटेका गन्तव्यहरूले। सहन नसक्ने छटपटी, निसासिएर फेर्नै नसकेको सास, जिन्दगीलाई जित्न नसकेर हारेको बाध्यता, अनि यो देखावटी दुनियाँलाई देखाउने ओढेको हाँसो नामको ताज। खपी नसक्नु अथाह पीडाले दब्बिँदै डुब्दै लाग्छ चिच्चाएर सुनाइदिउ, खोलिदिउ मनको सबै कुराहरू यो स्वार्थी समाज सामु। तर दुःख देख्दा थपडी बजाउने समाजले मजाक बनाउने डरमा आफैभित्र गुम्साएर राखेको मनको वेदना। परिवार अनि साथीभाइ नभएको होइन, तर कमजोर नहुने सङ्कल्पमा अघि बढ्दा बढ्दै हराएछु कतै सुनसान एकान्तमा एक्लै।
तिमी जापान अस्ट्रेलियाको कुरा गर्छौ साथी, थाहा छ तिमीलाई वर्षौँ भयो मेरो त खाडीको समेत भिजा लागेको छैन नि।
धेरै होइन, यति प्रगति गर्न सकु, दुःखमा छुटेका आफन्तका हात अनि टुटेका सम्बन्ध पैसाले फेरि किन्न सकु।
फ्री छु भनौँ यत्तिकै बसेको छैन, बिजी छु भनौँ कुनै रोजगार छैन, विदेश जान रहर छैन अनि यतै केही गरौँ पैसा छैन, म के गरौँ बुवा?
खुसी खोज्दा खोज्दै समय बित्यो अनि भविष्य खोज्दा खोज्दै जिन्दगी। अब त साँच्चै नै थाकिसके म यो जिन्दगी देखेर। न त हिँड्ने बाटो भेट्छु न त पुग्ने गन्तव्य नै।
हरेक मोडमा किन परीक्षा लिन्छ जिन्दगीले, खै किन सबै खुसीहरू छिन्छ जिन्दगीले। कमजोर छु भन्ने थाहा हुँदा हुँदै पनि सहनै नसक्ने चोटहरू किन दिन्छ जिन्दगीले।
आफ्नै आफ्नै कथा छन् यहाँ, आफ्नै आफ्नै व्यथा। बाहिर मुस्कुराएको देख्नेलाई भित्री मन रहेको के थाहा, हैन?
कतै आफ्नाहरू छुटे, कतै आफै छुटे, कति पटक सम्हालिए, कति पटक टुटे। कहीँ आफै अल्मलिए, कहीँ अल्मलाए, कोही मन मनै जले, कोही मुस्कुराए। न कसैको डाहा गरे, न कसैको रिस, ए जिन्दगी धन्यवाद छ मलाई समय दिस.
सपना मात्र फ्रीमा देख्न मिल्दो रहेछ आमा, देखेका सपना पुरा गर्न पनि पैसा चाहिँदो रहेछ।
इज्जतमा लागेको खोट, मनमा लागेको चोट, खल्तीमा नभएको नोट अनि आफन्त साथी परिवारको लागि भएको बोझले त हजारौंको भिडमा पनि एक्लो बनाइदिँदो रहेछ नि।
कसैलाई दोष दिनुको के अर्थ, जब आफ्नै भाग्यमा नै खोट भएपछि। हाँस्दा पनि आँसु झर्दो रहेछ महोदय, जब मनभरि अनगिन्ती व्यथा अनि मुटुभरि हजारौँ चोट भएपछि।
दुःख सुख उतार चढाव दिन ढलिरहेछ, आफ्नो भागको अभिनय जे होस् चलिरहेछ। कहिले भागमा निराशा त कहिले पर्यो हर्ष, उस्तै म छु उस्तै नै छ हर दिनको सङ्घर्ष।
आधी बाटोमा अल्पत्र छु साथी, बरु के छ भनेर सोध, के गर्दैछस् भनेर नसोध।
तिमीलाई लाग्ने बाडुल्की कुनै दिन सधैँ सधैँलाई रोकियो भने, तिमीले देख्ने सपनाहरूबाट कुनै रात म सधैँ सधैँलाई हराए भने, भन्ठान्नु मैले पिउन छोडिदिएको छु, भन्ठान्नु मैले लेख्न छोडिदिएको छु, अनि सँगै भन्ठान्नु मैले बाँच्न पनि छोडिदिएको छु।
बेचेर आफैलाई खोज्दैछु सपनाहरू पुरा गर्न यो बिरानो परदेशमा। बुझ्दैछु जिन्दगी, भोग्दैछु पीडा अनि गर्दैछु सङ्घर्ष। तर हारेको छैन जिन्दगीसँग। मैले पुरा गर्नु छ मेरी आमाले मेरो लागि देखेको सपना अनि मैले मेरी आमाको लागि देखेको सपना।
भन्न पो सजिलो छ त म खुसी छु भनेर। बन्द कोठामा लाइट मारेपछि अँध्यारोमा झरेका आँसुहरू कसले पो देख्छ र? फेरि दुःख सबैलाई देखाउँदै हिँड्न पनि त सकिँदैन, सबैसँग साट्न पनि मन लाग्दैन, सबैसँग हाँस्न पनि सकिँदैन। कहिलेकाहीँ त लाग्छ एक्लै बाँचिदिउँ, फेरि एक्लै बाँच्न पनि त सकिँदैन।
म त्यो हुँ जो हुन चाहन्थे, तर म यो हुँ जो हुन चाहन्न। कुनै कथाको कुनै पात्रलाई न्याय दिन नसकेको मान्छे म। कुनै वाक्यको शब्द, ती शब्दको अर्थ बन्न नसकेको मान्छे म। समय र परिस्थितिले गल्ट्याङ गुल्टुङ बनाएको मान्छे म।
मेरो जिन्दगीमा सबैभन्दा ठुलो दुश्मन मेरो आँखा र मन रहेछ। आँखाले हैसियतले पुरा गर्न नसक्ने सपना देखाउँछ अनि यो मनले भाग्यमा नभएको मान्छे रोज्छ, जसले पीडा मात्र दिने गर्छ।
किन टुङ्गिँदैनन् पीडाका सागरहरू, किन रोकिँदैनन् यी आँसुका मुसलधाराहरू? मुटुको हरेक टुक्राले रिहाई मागिरहेका छन्। जिन्दगी मुर्छा परी ढलिरहेछ। थाकिसकेका यी पाइलाहरू कहाँ गई बिसाउँ? न कुनै जाने ठाउँ छ, न नै कुनै सहारा। सबै ठिकै छ, साँच्चै भनेको म पनि ठिक छु। बुझेर के गर्छौ मेरो परिस्थिति? निद्रासँगको बिछोड, भोकसँगको दुश्मनी, हरेक पल केही चिज गुमाउँछु कि भन्ने अजीब किसिमको डर, आफ्नै मन मस्तिष्कसँगको युद्ध, मन दह्रो बनाउँदा बनाउँदै निस्किएको आँसु। यही सङ्घर्षसँग लड्दैछु। थाहा छ हार्दैछु, त्यही पनि म ठिक छु, सब ठिक छ, मस्त चलिरहेछ।
कसैले राम्रो देख्यो मलाई त कसैले नराम्रो देख्यो मलाई। बुझ्नेले राम्ररी बुझ्यो मलाई, नबुझ्नेले नराम्ररी बुझ्यो मलाई। किनकि जसलाई जति जरुरत थियो उसले त्यति नै बुझ्यो मलाई।
कमजोर छैन म, कोसँग हार्नु छ र? आफैसँग त हारेको छु। साँच्चै भगवान यतिसम्म निर्दयी कसरी हुन सक्नुहुन्छ होला? मनमा अनेक प्रश्नहरू छन्, जवाब शून्य छ। आशा लाग्थ्यो दुःखपछि सुख आउँछ भनेर, खै आजकल मजाक लाग्छ आफ्नै भाग्य देखेर, आफ्नै हार देखेर, अनि सपनाहरूको चिहान देखेर। एनिवे, म कमजोर छैन अनि केही गुनासो छैन कसैसँग।
सुख त मेरो भाग्यमा नै लेखिएको रहेनछ। सायद त्यही भएर होला दुःख मदेखि कहिल्यै टाढा हुन चाहेन।
हारपछि जित हुन्छ भन्छन्। मैले त हजारौं पटक हारिसके। अब त भनिँदैन ए जिन्दगी कति पटक हारेपछि जित हुन्छ भनेर।
के भयो? गाह्रो भएको छ? आफ्नै जिन्दगीदेखि हार खाँदैछु जस्तो लाग्दैछ हो? आशाको किरणहरू ओझेल भएको जस्तो लाग्छ? चिच्चाएर रुन मन लाग्दैछ? आत्तिनु पर्दैन, समयको खेल हो। कहिले सुख कहिले दुःख, उज्यालो अँधेरो, खुसी अनि आँसु बिस्तारै बानी पर्दै जान्छ। भन्छन् नि रातपछि सुनौलो बिहानी आउँछ भनेर, त्यसैले बिस्तारै यो समय पनि बित्दै जान्छ।
हिम्मत हार्नु हुँदैन हस्।